DP Digital Creation.
ए सौरभ भाइ, सौरभ, सौरभ, सौरभ भाइ,
दाइ, तपाईँ यहाँ किन आउनुभयो?
दाउरा काट्दै हो?
हजुर।
तैँले दिएको अलिकति पैसा पुगेन, साउलाई भोलि दिउँ भनेको, आजै चाहिन्छ न त तेरो घरको बेचेत गरिदिन्छु भन्यो।
ए, मैले त पर्सि घरै छाडेर आएको छु त दाइ।
हो र, अलिकति अर्जेन्ट छ, गइहालौँ न,
भाउजू पनि हुनुहुन्छ माथि।
भाउजू लिन पछि आउला।
मेरो भाइ, त्यो पैसा ल्याएर घर पछाडि आइज है। अनि सुन त, त्यो बालाई र बहिनीलाई नभन फेरि, यो ऋण अनि दुःख पीडा सम्झेर साह्रै पिर गर्छन् फेरि।
हस्।
हेलो,
हेलो सोल्टी, तिमी आउँदैनौ कि क्या हो? यदि आउँछौ भने नि यहाँ चाहिँ नआऊ ल, पुरानै अड्डातिर आइदेऊ।
ए दिमाग खराब नगर न तिमी। फोन गरेर कति तनाव दिएको, तिम्रो दिमाग छैन कि क्या हो? भइ भइ नदिएको हो र मैले पैसा। एक दुई घन्टा कुर न त्यहाँ तिमी, म आइहालेँ।
होइन, यो सोल्टी पैसाको चक्करमा पुरै साइको भइदिरहेको क्या हो? 1-2 घन्टामा पैसा दिन्छु पो भन्छ त गाँठे।
कसलाई गाली गर्नुभएको दाइ यसरी?
त्यही पैसा लिने साहु हो भाइ, लास्टै तनावमा छु। साहुको किचकिचले गर्दा कहिलेकाहीँ त आत्महत्या गरौँ झैँ लाग्छ।
दाइ तपाईँ धेरै तनाव नलिनुहोस्। कति छ हाम्रो घरको ऋण? 2-4 लाखको कुरा हो भने त मसँग क्यासै छ घरमा।
सौरभ मेरो भाइ, सकेसम्म म तँलाई तनाव दिने पक्षमा छैन, सक्दो म गर्छु। अन्तिममा केही उपाय नलागे भन्छु नि तँलाई। बरु मलाई अलिकति हतार छ, त्यो पैसा
यो 5000ले अहिले पुग्छ नि हजुरलाई?
अहिलेलाई यति भए पुग्छ भाइ, म लागेँ है।
घरमा साह्रै तनाव रहेछ। बिचरा दाजुलाई कति गाह्रो भएको छ होला। म मेरो तर्फबाट हुने भरपुर सहयोग गर्नेछु दाइ।
तिमी
के हो चित्रु बेबी, पुरै घाँस बोकिदिइरहेको छौ त, अनि लाइनमा आइदिरहेको क्या हो?
चुप लाग। मैले तिमीलाई के भनेको थिएँ? तिमीलाई मैले नआऊ भने होइन?
सरी ल चित्रु, उता सहरमा बस्न लास्ट गिदी भयो क्या, त्यही भएर गाउँ छिर्दैछ। तिम्रो टेन्सन नलेऊ क्या, तिम्रो बुढाले केही पनि थाहा पाउँदैन। अहिले यसो मिटिङ छ कि सानो, अहिले जान्छु ल।
अझै आइपुगेको छैन त, फोन हान्नु पर्यो।
यति बेला चाहिँ कसले फोन गरिदिरहेको क्या फेरि। हेलो सोल्टी,
सोल्टी राजा, अघि त खुब कल गरिरहेको थियौ त, खै अहिलेसम्म आएको छैन। म त पुरानो अड्डा पुगिसकेँ त।
म बाटोमा छु ल सोल्टी, हल्का हिँड्नमा हताश भइदिरहेको छ कि, म बड्डीमा 10 मिनटमा आउँछु सोल्टी। ल
ल छिटो आऊ त छिटो।
ल ल सोल्टी ल।
कसरी हुन्छ हात त झिक्नुपर्छ।
होइन बेलैमा माथि पुग्यो। नमस्ते है दिदी।
किन रुनु भएको?
बाबु कहाँ जानुभएको त तपाईँ? मैले तपाईँलाई कति खोजेँ, भिर पारेर कहाँनिर के लड्नु भयो, तपाईँलाई के भएको भयो? मैले घरमा के भन्ने, के जवाब दिने भन्नु त?
भाउजू पिर नलिनुहोस्, म एकदम ठिक छु।
कहाँ जानुभएको थियो बाबु तपाईँ यत्रो बेरसम्म?
म एउटा सानो काम भएर घर गएको थिएँ भाउजू।
मैले तपाईँलाई कति बेर खोजेँ, कहाँ कहाँ खोजेँ, म त लडेर के पो भइरहेको छ कि भनेर मेरो त दिमागले नै काम गरेको थिएन बाबु। म त घर के मुख लिएर जाने होला भनेर अहिलेसम्म यहीँ छु तपाईँलाई खोज्दै बसेर। अबदेखि यस्तो नगर्नु है, मलाई नसोधिकन कहीँ पनि नजानु।
हुन्छ भाउजू, बरु जाम घर।
म त कस्तो आत्तिएर। नगर्ने बाबु, म बोकिहाल्छु नि।
होइन भाउजू, यो म बोकिहाल्छु नि घर।
होइन होइन होइन, पर्दैन। मान्छेले देख्दा नि के भन्छन् मलाई, के देवरलाई भारी बोकेर हिँडेछ भन्दैनन् मलाई।
केही भन्दैनन् भाउजू, आज त तपाईँले जेसुकै भन्ने पनि यो त म लग्छु लग्छु भाउजू।
ए होइन कि बाबु, म आफै बोक्छु कि कस्तो लाजो गर्नु गराउनु भएको कि हजुरले?
होइन होइन,
अब मलाई मान्छेहरूले के के भन्ने भयो, त्यसो त कुरा काट्छु, अब त झनै कुरा काट्ने भयो।
भाउजू।
कति ढिलो गरेको सोल्टी, छिटो आउन। के भयो सोल्टी, चाँडै जान्छौ क्या तिमी त?
के भयो के भयो के सोल्टी, एक्कासी यस्तो भइदियो कि छाती नै फ्र्याक्चर भयो जस्तो छ क्या। एकचोटि हस्पिटल गएर एक्सरे चाहिँ हान्नु पर्ला जस्तो छ हौ। अनि पैसा म्यानेज गऱ्यौ त?
मैले चाहेपछि पैसा म्यानेज नहुने हुन्छ? ल जाउँ सुरु गरौँ।
अनि फरास हान्दिने कि काँडा हान्दिने सोल्टी?
ओपन फ्लास हानौ, मसँग मात्रै 5000 छ, के आउँछ के जान्छ, गयो भने फेरि म्यानेज गर्छु।
हो के छ त, सुरु गरिदिउँ त। पैसा राखौँ नि त, पैसा राखौँ पहिला।
ल
एक्का बढी ल सोल्टी, पैसा त झम्पारे नि त यहाँ।
सोल्टी लास्टै तनाव भयो, अब एक लास्ट दाउ 20,000को हानौ, यो मोबाइल डिक राखौँ। ल
के कुरा गरिदिरहेको क्या सोल्टी, यो मोबाइल चाहिँ 15-16 हजार भन्दा बढी आउँदैन ल।
यो जुत्ता राखौँ। अब मैले अस्ति भर्खर 5000मा किनेको, 16,000 त्यो भयो, यो 4000 ल लगाएको 1000 भयो कम।
क्या गिदी यहाँ हान्छ क्या सोल्टी यार। 2-4 महिना यतै हुन्छ कि म, मजाले पैसा म्यानेज गर त्यो खेलाउँला नि त हौ।
अब के गर्ने होला त? सौरभसँग पनि कति मागौँ, बहिनीसँग होला कि त?
को छ यो घरमा? को यो सुतेको?
नमस्ते दाइ,
नमस्कार। धेरै गाह्रो भयो क्या तिमीलाई?
अलिअलि ज्वरो आएको। के कामले आउनु भएको थियो दाइ?
तिमीले मबाट लगेको बाख्राको पैसा लिन आएको, मलाई जरुरी परेर।
दाइ अहिले त मसँग सुक्खो पैसा छैन, के गर्ने होला?
के गर्ने होला भनेर हुन्छ? उता मलाई छोरोको उपचार गर्ने एक रुपियाँ छैन, मलाई जसरी पनि चाहियो।
हुन्छ, अहिले तपाईँ जाँदै गर्नुहोस्, म जसरी भए नि तपाईँ कहाँ पैसा लिएर आउँछु।
ल जसरी पनि आऊ है, मेरो बच्चाको एकदम हालत खराब छ, म गएँ है। ल।
के गर्ने होला? अहिले भर्खरको भर्खर पैसा मैले कहाँबाट ल्याउँ?
यहीँ राख्नु। ल अब हजुर आराम गर्नु, म गाईलाई घाँस हालेर आइहाल्छु ल। अब यति घाँस भएपछि 2-3 दिनलाई तिमीहरूलाई पुग्यो। अलिअलि चाहिँ तिमीहरूलाई यो घाँस खाने ल। खाली। टिकुली, टिकुली। होइन, आज यो घरका मान्छे कता गएछन्? पानी दिने मान्छे पनि पो छैन त। यत्रो काम गरेर आउँदा त।
दिदी मलाई 20,000 सापट्टि दिनु न 2 दिनका लागि।
मसँग एक रुपियाँ छैन, कहाँबाट दिउँ तँलाई 20,000 रुपियाँ?
छ भने 10,000 भए पनि दिनु न दिदी।
ए फटा, उता जा भनेको, एकचोटि भने मान्दैनस्।
नझर्किन्न, पैसा पो सापट्टि माग्यो त किडनी माग्यो हो र।
आजको नेप्से त बढ्या नि, तेरो के भइरह?
म त पुरै तनावमा छु यार, कहिले नि राम्रो नहुने भो। बरु एकचोटि हेर्दैन तैँले।
ए ल ल, भेटेर हेरौँला नि है।
विशाल दाइ नमस्ते।
नमस्ते नानु, के काम ल्यायो?
दाइ हजुरसँग 15,000 जति छ कि भनेर सापट्टि माग्न आएको, साह्रै आपत आइलाग्यो।
ओहो, बहिनीलाई साह्रै आपत परेको रहेछ। मसँग अहिले क्यास पैसा छैन, के गर्ने होला त?
दाइ आजलाई कतै मिलाउन मिल्दैन?
12-15 दिन अगाडि त मसँग पैसा हुने सम्भावनै छैन बहिनी।
उसो भए म जान्छु है दाइ।
टिप्ले भाइ, मितबा कहाँ हुनुहुन्छ?
दिदी, मितबा त उता मालिकनी बिरामी भएर बिहानै सहर गइसक्नु भयो।
ए, मितामा पो बिरामी हुनुभएछ?
हो दिदी, साह्रै बिरामी हुनुभएछ। अनि मालिकसँग केही काम थियो र हजुरको?
अँ, थोरै काम थियो, म जान्छु है।
उनको काम भनेको के मालिकसँग पैसा माग्ने त होला नि बिचरा दिदी।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर।
काका नमस्ते।
नमस्ते। अनि फेरि के कामले आयो?
मलाई 10,000 पैसा ऋण दिन पर्यो। माथि हेमन्त दाईकोमा पैसा दिनुपर्ने थियो, मलाई एकदमै चाप पारेका छन्।
ओहो नानी, मैले तिम्रो कुरा त बुझेँ, अनि फेरि तिमीले मेरो पैसा कसरी फिर्ता गर्न सक्छौ त?
काका, मलाई विश्वास गर्नुहोस्, ढिलै भए पनि म हजुरको ऋण जसरी भए पनि तिर्छु।
तैँले मेरो पैसा फिर्ता गर्न मुस्किल पर्ला। बरु हप्ता 10 दिन मेरोमा काम गरिदिन्छस् भने पैसा दिन सक्छु। बरु तँलाई घरको काम गर्न आउँछ कि आउँदैन, फेरि मेरो कुरा मान्छस् कि मान्दैनस्?
हजुरले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु काका, बरु मलाई छिटो पैसा दिनुहोस् न।
ल ठ्याक्कै म 10,000 छ, यो पैसा माथि पुर्याएर तुरुन्तै मेरोमा आया।
हेलो हेलो, होइन कहाँ हो कि तिमी? घरमा त कोही पनि छैन, बुवा पनि हुनुहुन्न, कता गएको र?
यता फुपूको ससुरा बित्नुभयो भनेर खबर आयो। बाह्रमा त खबर सुन्दा बित्तिकै घरबाट निस्किहालेँ। तिमीहरू कोही पनि थिएनौ घरमा। म तिमीहरूलाई फोन गर्छु भनेको थिएँ, बिर्सिएछु। अब अहिले यहाँ क्रियाको काम चलिरहेछ, अब 12मा क्रियाको काम सकेरै आउँछु। त्यहाँ घरको राम्रोसँग ख्याल गर्नु है।
ओहो, फुपूको ससुरा पो बित्नु भएछ है भाउजू। अब हामी पनि त जानु पर्ला।
जानै पर्छ भन्ने छैन बाबु, अब दाइ र बुवा जानु भएको रहेछ, जानै पर्यो भने पनि जुठो चोखिने दिन जाउँला।
ए हस् भाउजू। अनि दिदी चाहिँ कता जानुभयो होला भाउजू? अहिलेसम्म फर्किनु भएको छैन।
हेर्नु बाबु, भने नि भने जस्तो हुन्छ। हजुरको दिदीको बैंसा चढाएको छ, गाउँ गाउँ डुल्दै ठिक्क छ, के भन्नु अब। उतै मिठो मिठो खाना पाउँछु भनेर हजुरको दिदीले खाना पनि नखाइ गइछिन्। हेर्नु त, अब हामीले खाने बेला चिसो हुन्छ भन्ने अलिकति पनि कस्तो बुद्धि नभएको हो, बिहान बिहानै खाना बनाएर।
हजुरलाई गाह्रो नहोला भनेर पकाउनु भयो होला नि दिदीले।
अब यो घरको सबै काम गर्ने मै हो, यति छाउको खाना पकाउन मलाई के को गाह्रो र बाबु। ल खाना खानुहोस्।
हजुरले किन नखाएको त खाना? पस्किनुहोस् न तपाईँले पनि।
बाबु, हजुर पहिला आनन्दले खानु न, म पछि खाइहाल्छु नि। हजुरलाई खाना पस्किन सजिलो हुन्छ भनेर हो के।
हस् भाउजू, तपाईँ धेरै चिन्ता नलिनुहोस् भाउजू। तपाईँको मनमा के कुरा खेलेको छ मलाई सब थाहा छ।
सबै थाहा छ? मतलब के भन्न खोज्नु भएको बाबु?
यो घर कसरी चलाउने भन्ने विषयमा तपाईँको मनमा अनेकौँ कुराहरू खेलेका छन्, त्यही भन्न खोजेको हो भाउजू।
तपाईँले त साह्रै बुझ्ने है, तपाईँले जस्तै सन्तुले पनि बुझिदिने भएको भए म त साह्रै भाग्यमानी हुने।
अनि सन्तु दाई घरमा नआएको पनि 2-4 दिन भइसक्यो, कहाँ जानुभएको होला उहाँ?
ए तिनको त कुरै नगर्नु बाबु, गाउँ गाउँमा लखड लखड डुल्दै होला नि, अरू के गर्नु र।
आउँदै त मेरो पैसा त चौपट्टि हुन्छ क्या हो। नानी, तैँले किन यति ढिलो गरेको? हिँड भित्र आइज, भित्रै छ काम। आइसके, काम भित्रै छ।
काका, घर बाहिरको अरू केही काम छ कि?
बाहिरको काम छोड्दे, धार साह्रै दुख्या छ, एकछिन धार मार्दे।
काका, तपाईँले के भन्नुभएको? मलाई यस्तो काम गर्न आउँदैन।
के रे, पैसा नलगाउन्जेल जे पनि गर्छु भन्ने, अनि पैसा लगिसकेपछि यो गर्दैन त्यो गर्दैन। त्यसो भए अघि एक घन्टाभित्र लगेको पैसा मिटर ब्याज सहित खन्ती गर्नुपर्छ। यहाँ काम गर्न आउँदैन भन्दो रहेछ। यो धारमा मालिस गर छिटो। बस बस, तेरो हात मलिन रहेछ, बहुत आनन्द आयो। अब जा, भोलि काम गर्न समयमा आइज है। यदि अहिले डर लाग्छ भने परको घरमा सुत, म यहीँ सुतिहाल्छु। नसोचेकै कुरा भयो, यसको हातमा महाजादु रहेछ।
मेरो लागि यो ठुलो मौका हो। मैले यो मौका गुमाउनु हुँदैन। आज म यसलाई सिधाइदिन्छु।